प्रशासन भइदिएको भएदेखि त त्यत्रो 35 जनाको लास एकै ठाउँमा हुने थिएन नि। जस्तो ठुलो जुन गोर्खाबाट आएको बसको प्यासेन्जरहरू त्यो पहिरो खसेको अवधि थाहा पाएर चाहिँ उनीहरू भाग्न सफल भएको भनेको छ। जुन माइक्रोहरूको प्यासेन्जरहरू भाग्न भ्याएन भनेको छ। त्यस्तो टाइममा चाहिँ हाम्रो पुलिस प्रशासन, आर्मी, सरकार त्यो ठाउँमा त्यो टाइममा पुगिदिएको भए त त्यत्रो मान्छेहरूको ज्यान जाने थिएन नि।
परे त सरकारले अब राम्रो गर्नुपर्ने हो होइन। अहिले त्यत्रो थाहा पाइसकेको छ सबै कुरा होइन, देखिरहेको छ आँखाको अगाडि। अब के गर्नुपर्छ, अब छिटोभन्दा छिटो उद्धार गर्ने के भन्छ आफ्नो उयोहरू हुन्छ नि सामानहरू, अब त्यसलाई चाहिँ तयार गरेर राखेर छिटोभन्दा छिटो उद्धार गरिदिए काहीँ केही परिहाल्यो भने नपरोस् होइन, सबैभन्दा राम्रो नपरोस्, परिहाल्यो भने पनि छिटोभन्दा छिटो सरकारले सकेसम्म कसैलाई पनि दुर्घटनामा नपारोस्, नपरुन् कोही पनि, हामी भन्न चाहिँ त्यही भन्न चाहन्छौँ।
हामी पहिला त नागरिक बन्नु रेडी हुनुपर्छ त्यसको लागि, त्यो जोखिमसँग लड्नको लागि। सरकार भनेको सानो कुरा हो, उनीहरूले काहीँ काहीँ सपोर्ट गर्न सक्छ, तर अब सरकारले गर्छ भनेर खोलातिर जाने, जोखिम लिने, रिस्क लिने, जबरजस्ती गर्ने होइन। आफै सेफ हुने हो, आफूसँग तयारीहरू पनि आफै गर्नुपर्छ नागरिकले। सरकारले सकेछ भने गर्छ होइन, तर गरेको त धेरै देखिँदैन। तैपनि अब सरकारले नै गरेन भनेर चाहिँ खासै त्यस्तो धेरै भन्नु हुँदैन हामीले, किन नेपालको सरकार हो, अमेरिका सरकार होइन नि त यो, हो त, यो तपाईँको जापानको सरकार त होइन, नेपालको सरकार हो। धेरै अपेक्षा नगरौँ, कति सकिन्छ आफूले फाइट गरौँ। अब लड्दै उठ्दै हिँड्नुपर्छ क्या, यो अहिलेको हाम्रो कन्टेक्स्ट हो, रियालिटी हो।
जोखिममा रहेका बस्तीहरूलाई एकदमै सेफ ठाउँमा त्यो पहिलो पूर्व सूचना यस्तो भयो भने यहाँ सारिन्छ भनेर पूर्व सूचना पूर्व योजना हुनुपर्छ। अनि बल्ल धेरैभन्दा धेरै मान्छेलाई चाहिँ रेस्क्यु गर्न सकिन्छ, जोगाउन सकिन्छ। तर यसपालि सरकारको त्यस्तो केही पनि देखिएन। मौसमविदले त भनिसकेको थियो 4 दिन अगाडि नै नदी तटका मान्छेहरूले अलिक सुरक्षित हुनुहोला भनेर बाहिर टाढाको यात्रा नगर्नु होला, राति बस नचलाउनु होला भनेको थियो। भन्दा भन्दामा राति बसलाई जब दुईवटा झाप्ने खोलामा पऱ्यो नि, त्यो चाहिँ हेलचक्राइ हो र सरकारले पनि राम्रो अनुगमन गर्न नसक्नुको कारण हो जस्तो लाग्छ मलाई।
सरकारले चाहिँ बाढी पहिरोको लागि सबभन्दा राम्रो व्यवस्था गर्नुपर्दछ र कुनै पनि खोलाको छेउछाउमा भएका कसै घरहरू त्यसको लागि आफू नै राम्रो भएर अगाडि बढ्नुपर्दछ। विपद व्यवस्थापनको सरकारको भन्दा पनि आफूले आफ्नो ठाउँबाट आफै नै राम्रोसँग जोगियौँ भन्न चाहन्छु।